यो 16वटा वडामा सबै वडा कार्यालयहरूबाट नामावली प्राप्त भइसकेको छ र हामी साँझसम्म विपन्न वर्गको घर घरमा चामल, दाल, तेल र नुन लिएर बर्दघाट नगरपालिका उपस्थित हुन लागिरहेको छ। हामी वास्तवमै यो स्थानीय सरकार जनताको पहिलो सरकार, प्रत्यक्ष सरकार भएको कारणले, हामी जनतासँग प्रत्यक्ष जोडिएको सरकार भएको कारणले जनताको दुःखमा हामी सबै छौँ, जनताको दुःखमा हामी जोडिएका छौँ। यसर्थ हामी खानाको लागि अभाव भएका जनताहरूलाई हामी आजबाट राहत वितरणको सुरुवात गरेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले यो विपद व्यवस्थापनको सन्दर्भमा हामी बर्दघाट नगरपालिकामा रहेका सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट आज हामीले 5,20,000 बराबरको रकम हामीले प्रकोप व्यवस्थापन कोष बर्दघाट नगरपालिकामा राख्ने र त्यो रकम यो कोभिड-19 को कारणले घरमा खान नपुग्ने, घरमा खाना नभएका जनताहरूलाई राहत पुर्याउने हिसाबले हामी त्यो काम अगाडि बढाइरहेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसको साथसाथै हामी यो नगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको तर्फबाट 3,55,120 रुपैयाँ एकमुष्ट रकम प्रकोप व्यवस्थापन कोषमा राख्ने पनि निर्णय भएको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण मनकारी मनहरूलाई मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अहिले एउटा अप्ठ्यारोमा पर्नुभएका, कोभिडको कारणले अप्ठ्यारोमा पर्नुभएका आम जनताहरूलाई हामीले राहत उपलब्ध गराउनु पर्ने अहिलेको अवस्थामा सम्पूर्ण मनकारी मनहरूले यहाँहरूले सहयोग गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसको लागि हामीले बर्दघाट नगरपालिकाको नाममा एनआइसी एसिया ब्याङ्कमा विपद प्रकोप व्यवस्थापन कोष हामीले खडा गरिसकेका छौँ। उक्त कोषमा यहाँहरूले जे जति सक्नुहुन्छ आफ्नै क्षमता अनुसार एउटा दान गरिदिनु पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसको साथसाथै यो वितरण प्रणाली एकलद्वार प्रणाली अन्तर्गत वितरण हुने भएको हुँदा कसैले पनि व्यक्तिगत रूपमा कहीँ कतै राहत वितरण गर्ने काम नगरिदिनु हुन पनि मैले सबै आम जनताहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू दान गर्न चाहनुभएको छ भने बर्दघाट नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा यहाँहरूले रकम जम्मा गरेर यसलाई सहजीकरण गरिदिनु हुन, सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।